रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
मण्डलीका लागि दर्शन। मानिसहरूलाई चोट लाग्दा मण्डलीले कसरी साँच्चै मद्दत गर्छ भन्ने बारेमा मसँग एउटा राम्रो कथा छ। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। आज कार्यक्रम जोनी र साथीहरूमा मसँगै सामेल हुनुभएकोमा धन्यवाद छ। यहाँ सधैँ प्रेरणा र ताजगी गराउने अनि मण्डलीका लागि दर्शन देख्न मद्दत गर्ने कथाहरू सुनाउन मलाई मनपर्छ। यो कथा मलेसियाको क्वालालम्पुरमा रहेको हातखुट्टा नचल्ने व्यक्तिबाट जोनी र साथीहरूमा आएको इमेलबाट सुरु हुन्छ। उनको नाम किम यापसुन थियो। केही वर्ष पहिले मोटरसाइकल दुर्घटनामा किमको घाँटी भाँचियो। फलस्वरूप उनले एकजना मिसनरीलाई भेटे जसले उनलाई ख्रिस्टमा डोर्याए। परमेश्वरले व्हिलचेयरमै उनको जीवनका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने सोचेर किम छक्क परे। मिसनरीको हृदयलाई आशिष मिलोस्। किमलाई वचनमा सिकाउँदै र प्रोत्साहन गर्दै मिसनरीले उनीसित धेरै समय बिताए। तर त्यसपछि भने मिसनरी कतै गए र केही समयपछि किम डिप्रेसनमा डुबे। त्यति बेला नै उनले मलाई इमेल लेखे। मिसनरीले मलेसियामा रहेका यी हातखुट्टा नचल्ने युवालाई मेरो कथाको बारेमा सबै कुरा बताएका थिए र उनलाई अङ्ग्रेजीमा मेरो बारेमा लिखित पुस्तक पनि दिएका थिए। किम यी सबै कुरामा डुबे र संसारको अर्को छेउमा हातखुट्टा नचल्ने अर्की व्यक्ति पनि रहेछिन् भनेर मोहित भए। उनको अवस्था किमको जस्तै रहेछ, तर उनले मलाई इमेल गर्दा उनका धेरैजसो सन्देशले डिप्रेसनमा डुबेका एक जवान मानिसको वर्णन गर्दै थिए। मैले उनलाई जवाफ लेखेँ, पक्षघातसँग व्यवहार गर्ने केही व्यवहारिक सुझाव बाँडचुँड गरे र उनी एक विश्वासी भएकाले उनलाई bibletraining.org मा अनलाइन बाइबल पाठ्यक्रमहरू लिने बारेमा विचार गर्न प्रोत्साहित गरे। तर किम विश्वस्त हुन सकेनन्। उनलाई आफू एक्लो भएको र कसैले उनको वास्ता नगरेको जस्तो महसुस भयो। त्यति नै बेला ममा एउटा विचार आयो। 2007मा म मलेसिया गएकी थिएँ र वास्तवमा मैले क्वालालम्पुरको उत्तरतर्फ अवस्थित एउटा ठूलो मण्डलीमा वचन बोलेकी थिएँ। त्यसैले मैले सोचेँ, पास्टरलाई किन नलेख्ने? मैले उनको मण्डलीमा बोल्दा अपाङ्गता सेवाको बारेमा कुराकानी गरेको थिएँ। किन उनलाई यो जवान मानिसको आवश्यकताको बारेमा सचेत नगराउने? म मलेसिया गएकी पनि वर्षौं भइसकेकाले म अलि अलमलमा पनि परेँ। सायद पास्टर कतै गएका थिए। सायद मण्डलीले मेरो सन्देश सम्झने थिएन, किनभने 8 वर्ष बितिसकेको थियो। तरै पनि मैले प्रयास गर्ने निर्णय गरेँ। मैले मेरा फाइलहरू पल्टाएँ अनि पास्टरको नाम र मलेसियाली मण्डलीको ठेगाना भेटाएँ। मैले पास्टरलाई किम यापसुनको बारेमा वर्णन गरिदिएँ। उनको मण्डलीले यी निराश भएका हातखुट्टा नचल्ने व्यक्तिको जीवनमा लुका 14मा अभिलेखित येशूको वचनलाई व्यवहारमा उतार्नका लागि मद्दत गर्न सक्छ कि भनेर मैले अनुरोध गरेँ। के त्यस मण्डलीमा कोही थिए जसले यी जवान मानिसमा चासो लिन सक्थे? मैले साहसपूर्वक किम यापसुनलाई लेखेँ र मैले गरेकी कुरा उनलाई बताएँ। सुरुमा उनी निकै शङ्कालु थिए, तर त्यसको लगभग 2 हप्तापछि मैले अर्को इमेल प्राप्त गरेँ। त्यस मण्डलीबाट कोही उनलाई भेट्न गएका थिए। उनी निकै उत्साहित थिए। लगभग त्यही समयमा मैले पास्टरबाट पनि एउटा पत्र प्राप्त गरेँ। उनको मण्डलीका केही डिकनले किम यापसुनलाई हुर्काउने निर्णय गरेका थिए। तिनीहरूले उनको घरमा बाइबल अध्ययन पनि आयोजना गर्ने थिए। म ठूलो स्वरले हाँस्नु पर्यो। म धेरै उत्साहित थिएँ। यो धेरै लामो समयको प्रयास थियो, तर मलेसियाको उक्त मण्डलीले येशूको आदेशलाई पालन गरी अपाङ्गता भएकाहरूलाई खोज्ने र तिनीहरूलाई भित्र ल्याउने आज्ञालाई राम्रोसँग पालना गरेको थियो। अर्को चरणमा के भयो? किम यापसुन bibletraining.orgबाट आफ्नो अनलाइन अध्ययन कार्यक्रम सुरु गर्दैछन्। म यो भन्दा कति खुसी हुने। यस्तो किसिमको कथाले मेरो हृदयलाई रोमाञ्चित पार्छ। 8 वर्ष पहिले रोपिएका बिउहरूले फल फलाइरहेका थिए। मलेसियामा मात्र यस्तो भइरहेको छैन, यो यहाँ नेपालमा पनि भइरहेको छ। यदि तपाईँलाई व्हिलचेयरमा बस्ने कोही सुस्त छ भन्ने कुरो थाहा छ भने उसलाई सम्पर्क गर्नुहोस्, उसको सेवा गर्नुहोस्। लुका 14 अध्यायमा लिखित येशूको आदेश पालना गर्नुहोस्।
अपाङ्गता भएकाहरूलाई मण्डलीभित्र ल्याउनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।